सुदूरपश्चिममा बालेनका 3 दिन कतै गीत गाए, कतै बाइक चलाए त कतै आगो तापे।
मेरो पोको छ र सिमसिमे पानीमा बर्बाद गर्छ कि जिन्दगानीमा।
सुदूरपश्चिममा बढ्यो रास्वपाको क्रेज। बालेनको पक्षमा उर्लिएको जनसागर देखेर कङ्ग्रेस एमालेका नेता तथा कार्यकर्ता झस्किएका हुन्। सुदूरपश्चिम, जसलाई सत्ताको केन्द्र काठमाडौँले सधैँ टाढाको भूगोल देख्यो, जहाँका मानिसहरूले दशकौंसम्म आफ्ना आवश्यकता पुरा गर्न काला पहाडको बाटो रोज्नु पर्यो, त्यही भूगोल जहाँका पहाडहरूले सधैँ एउटा यस्तो नायकको प्रतीक्षा गरिरहेका थिए जसले उनीहरूको आफ्नै भाषामा कुरा गरोस्, उनीहरूको दुःखमा आगो तापोस् र उनीहरूको स्वाभिमानलाई राष्ट्रिय मञ्चमा उचालिदियोस्। माघ 13 गते बिहान सुदूरको भूमिमा एउटा फरक चमक देखियो। त्यो चमक थियो बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव प्रचार प्रसारको कमान्ड सम्हाल्दै जब उनी सुदूरको धरतीमा उत्रे तब त्यहाँको हावापानीमा एउटा नयाँ ऊर्जा सञ्चार भयो। यो यात्रा 72 घण्टाको मात्रै थियो, तर यसले छोडेको प्रभाव शताब्दीसम्म सम्झिने खालको थियो। पहिलो दिन कैलाली र कञ्चनपुरमा उर्लिएको विशाल जनलहर। बालेनको यात्राको पहिलो पाइला कैलालीको टिकापुरबाट सुरु भयो। टिकापुर जो आफैमा एउटा ऐतिहासिक र राजनीतिक महत्त्व बोकेको सहर हो। बालेन त्यहाँ पुग्दा घाम निकै माथि चढिसकेको थियो। जब उनको सवारी बौनिया बजारतिर मोडियो, त्यहाँको दृश्य देख्दा लाग्थ्यो पुरै सहर सडकमा उर्लिएको छ। रास्वपाको सानो कार्यालय बाहिर मानिसहरूको यस्तो घुइँचो थियो कि खुट्टा राख्ने ठाउँ समेत थिएन। युवाहरू बालेन बालेन भन्दै कुरिरहेका थिए, तर बालेनको शैली सधैँ झैँ अप्रत्याशित रह्यो। उनी भिडमा अल्मलिएर समय खेर फाल्न चाहँदैनथे। उनी गाडीको सिसाबाट हात हल्लाउँदै एउटा मधुर मुस्कानका साथ अघि बढे। कतिपय समर्थकका आँखामा निराशा त देखियो, तर बालेनको मनमा एउटा ठूलो नक्सा थियो। उनलाई 3 दिनमा 9वटै जिल्ला पुग्नु थियो। त्यही दिन दिउँसो जब उनी सुदूरपश्चिमको मुटु धनगढी पुगे, माहौल पूर्णतः उत्सवमय बन्यो। गाडीको सनरुफबाट निस्किएर जब उनले धनगढीको आकाशतर्फ हात हल्लाए, तब सडकका दुवै किनारमा रहेका मानिसहरूले उनलाई फुलको वर्षा गरेर स्वागत गरे। रास्वपाका उम्मेद्वारहरूले उनलाई खादा र माला उडाएर सम्मान गर्न खोज्दा बालेनले एउटा यस्तो सादगी देखाए जसले सबैको मन जित्यो। उनले खादा ओढेनन्, बरु ती सम्मानका प्रतीकहरूलाई आफ्नै हातले समातेर सहयोगीलाई सुम्पिए। यो एउटा सानो क्रियाकलाप मात्र थिएन, यसले नेपाली राजनीतिमा एउटा नयाँ सन्देश दियो। म यहाँ सम्मानित हुन आएको होइन, तपाईँहरूको सेवक बन्न आएको हुँ। धनगढीको एउटा कुनामा जब उनले गिटार समातेर आफ्नै चर्चित गीत नजाऊ पर आऊ र गुनगुनाउन थाले, तब राजनीति र कलाको एउटा यस्तो सङ्गम देखियो जसले सुदूरका युवाहरूलाई झकझक्याइदियो। एउटा नेता जो गिटार बजाउन सक्छ, जो युवाहरूको भाषा बोल्न सक्छ र जो कुनै आडम्बर बिना जनताको बीचमा बस्न सक्छ, यो सुदूरका लागि एउटा नयाँ अनुभव थियो। उनले त्यहाँ कुनै भाषण गरेनन्, बरु उम्मेद्वारहरूको कानमा एउटै मन्त्र फुके, जनताको घर दैलोमा जानुस्, उनीहरूको आँसु पुस्नुस्, भाषणले होइन कामले विश्वास जित्नुस्। कैलालीको कार्यतालिका सिद्ध्याएर बालेन कञ्चनपुर प्रवेश गरे। बेलौरी क्षेत्र नम्बर 1 का उम्मेद्वार जनकसिंह धामी र झलारी क्षेत्र नम्बर 2 का दीपक बोहरासँगको भेटघाटपछि उनी महेन्द्रनगर पुगे। तराईको चिसो र राजनीतिक रापलाई थाँती राखेर उनी त्यही रात पहाडतर्फ उक्लिए। दोस्रो दिन हिउँको बर्खो र सुदूर अब दूर नाइ। माघ 14 गते बिहान डडेलधुराको साहुखर्कमा पुग्दा प्रकृतिले बालेनलाई स्वागत गर्न हिउँको सेतो बर्को बिछ्याएको थियो। चिसो सिरेटो चलिरहेको थियो, तर बालेनको हौसला भने हिमालभन्दा अग्लो थियो। उनले त्यहाँको प्रसिद्ध खीर बाजेको पसलमा बसेर तात्तातो खीरको स्वाद लिए। एउटा उच्च ओहदाको नेता सडक किनारको सामान्य पसलमा बसेर सर्वसाधारणसँगै खीर खाइरहेको दृश्यले सुदूरका मानिसहरूलाई एउटा छुट्टै अपनत्व दियो। त्यहीबाट बालेनले एउटा तस्बिर सामाजिक सञ्जालमा साझा गरे जसले इन्टरनेटको दुनियाँमा डढेलो जस्तै चर्चा पायो। उनले सुदूरपश्चिमेली भाषामै क्याप्सन लेखेका थिए, सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। यो एउटा वाक्य मात्रै थिएन, यो त एउटा पुल थियो जसले काठमाडौँलाई दार्चुलासँग जोड्यो। वर्षौंदेखि केन्द्रबाट उपेक्षित महसुस गरिरहेका सुदूरपश्चिमवासीको घाउमा यसले मलहमको काम गर्यो। त्यही दिन बैतडी पुग्दा बालेनको रूप अझै निखारियो। उनी गाडीमा मात्र सीमित रहेनन्, कतै मोटरसाइकल हुइक्याउँदै त कतै स्थानीयसँग बाटोमा गफिँदै उनी दार्चुलातर्फ लागे।
दार्चुलामा उनको स्वागत बाजागाजासहित गरियो। दार्चुलाका उम्मेद्वार राजेश सिंह सामन्तसँगको भेटपछि उनी बझाङको कठिन यात्रामा निस्किए। तेस्रो दिन बझाङ पुगे। यहाँ बालेनले केवल राजनीति मात्रै गरेनन्, बरु मानवीय संवेदना पनि देखाए। उनी जेनजी शहीद सुभाष बोहराको घरमा पुगे। त्यहाँको चुलोको आगो ताप्दै शहीदका परिवारसँग भुइँमा बसेर कुरा गरिरहेका बालेनलाई देख्दा लाग्थ्यो उनी कुनै बाहिरी पाहुना होइनन्, बरु त्यही घरको एउटा हराएको छोरा हुन् जो वर्षौंपछि घर फर्केको छ। यो दृश्यले सुदूरका हरेक आमाहरूको मन पगालिदियो। त्यसपछि बाजुराको मार्तडी पुग्दा समर्थकहरूले उनलाई भव्य स्वागत गरे। समय अभावका कारण उनी त्यहाँ धेरै बेर त बस्न सकेनन्, तर उनको त्यो थोरै समय पनि त्यहाँका कार्यकर्ताका लागि एउटा ठूलो ऊर्जाको स्रोत बन्यो। त्यसपछि उनी अछामको साफेबगर हानिए। अछामसँग बालेनको एउटा विशेष र भावनात्मक साइनो थियो। अछाम 2 का रासपा उम्मेद्वार भूपदेव शाह बालेनका प्रमुख स्वकीय सचिव हुन्। बालेन भूपदेवको घरै पुगेर परिवारसँग भेटघाट गरे। आफ्नो टिमका सदस्यको घरमा पुग्नुले उनी कति इमान्दार र आफ्ना मान्छेप्रति कति उत्तरदायी छन् भन्ने सन्देश दियो। डोटीको सिलगढी पुग्दा रातको अँध्यारो फैलिसकेको थियो, तर सिलगढीका सडकमा मानिसहरूको घुइँचो टसको मस भएको थिएन। चिसो रातमा पनि हजारौं मानिसहरू बालेनलाई हेर्न र उनीसँग हात मिलाउन जागराम बसेका थिए। बालेनले कतै घन्टी बजाए, कतै राष्ट्रिय झन्डा हल्लाए, तर कतै पनि विपक्षीलाई एउटा शब्द गाली गरेनन्। उनको यो मौन तर शक्तिशाली शैली नै उनको सबैभन्दा ठुलो हतियार बन्यो। बालेन जहाँ जहाँ पुगे त्यहाँ एउटा अचम्मको दृश्य देखियो। सामान्यतया कङ्ग्रेस वा एमालेका नेताहरू जाँदा उनीहरूकै पार्टीका कार्यकर्ता मात्र आउँछन्, तर बालेनको हकमा त्यस्तो भएन। बालेनलाई हेर्न र सुन्नका लागि रासपाका समर्थक मात्र होइन, कङ्ग्रेस र एमालेका नेता तथा कार्यकर्ताहरू समेत सडकमा आए। युवाहरूले बालेनलाई एउटा यस्तो नायक देखे जो गिटार पनि बजाउन सक्छ, मोटरसाइकल पनि कुदाउन सक्छ र देश पनि बदल्ने भिजन पनि राख्छ। सुदूरपश्चिमको 9 जिल्ला र 16वटै निर्वाचन क्षेत्रमा रासपाको लहर सिर्जना गरेर बालेन शाह आज कर्णाली प्रदेशतर्फ लागेका छन्। 3 दिनमा उनले कुनै ठुलो क्रान्ति त गरेनन् होला, तर उनले सुदूरका जनताको मनमा एउटा यस्तो आशाको दियो बालेर गएका छन् जसले आगामी चुनावमा ठुलो उथलपुथल ल्याउने निश्चित छ। बालेनका लागि सुदूर अब दूर रहेन, यो त नेपाली राजनीतिको नयाँ केन्द्रबिन्दु बन्यो। यो 72 घण्टाको कथा केवल एउटा राजनीतिक भ्रमणको कथा होइन, यो त एउटा सुतिरहेको भूगोल बिउजिएको र नयाँ बिहानीको प्रतीक्षा गरिरहेको कथा हो। बालेनले देखाए कि राजनीति गर्नका लागि ठुला भाषण र आश्वासन चाहिँदैन, केवल जनताको बीचमा गएर उनीहरूको दुःखमा सहभागी हुन सके पुग्छ। सुदूरपश्चिमको पहाडी सडकमा उडेको त्यो धुलो र हिउँमा परेका बालेनका ती पदचापहरूले अब सुदूरको भविष्य लेख्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।